एलेक्स परेराले चाहिँ आज एङ्कलाएभलाई चाहिँ टिकियो हानेर फर्स्ट राउन्डमा टिकियो हानेर चाहिँ आफ्नो लाइट हेभी वेट च्याम्पियनसिपलाई रिगेन गरिसकेको छ है त। अनि यो कार्ड चाहिँ मेन कार्ड चाहिँ एकदमै बवाल थियो कि प्रिलिम चाहिँ त्यस्तो राम्रो थिएन होइन। मैले प्रिडिक्ट गरेको चाहिँ धेरै फाइटर राइट भइरहेको थियो, यो एटेबाल चाहिँ राइट भएको थियो होइन। अनि तर चाहिँ अहिले चाहिँ कुरा गरौँ मेन कार्डको भन्दै त मास्टर क्लास आएको थियो यहाँ एलेक्स परेराको एकदमै मास्टर क्लास। त्यसपछि Jiri Prochazka, what the fuck did you just did के, I'm so happy. आजको यस्तो खतरा खुसीको दिन यार, यस्तो खतरा मेन कार्ड। अनि त्यसैमाथि एलेक्स परेराले पनि टिक्यो हानिदियो अनि यिरी प्रोहास्काले पनि नकआउट हानिदियो। ल स्ट्रेट सुरु गरौँ है त मेन कार्डको फर्स्ट फाइटबाट, आबुस मागोमेडोभ भर्सेस जो पाइफर। मैले यो फाइटमा सेकेन्ड वा थर्ड राउन्डमा मैले जो पाइफरले जित्छ भन्थेँ, अनि सेकेन्ड राउन्डमा चाहिँ जितेको छ। तर मैले टिकेओले भनेको थिएन। टिकेओले किन भन्थेँ भन्दाखेरि जो पाइफरको त्यस्तो ग्राउन्ड गेम राम्रो छ जस्तो मलाई लागेको थिएन, अनि मागोमेडोभको फेरि कार्डियो राम्रो छैन भने मलाई थाहा थियो। अनि फर्स्ट राउन्ड जो पाइफरले सर्भाइभ गर्यो भने चाहिँ सेकेन्ड राउन्डमा टिकेओ हान्छ भन्ने चाहिँ मलाई फिक्स जस्तै जस्तै चाहिँ लाग्थ्यो कि, त्यही भएर मैले मागोमेडोभ चाहिँ हार्छ जो पाइफरले चाहिँ जित्छ जस्तै लाग्थ्यो कि। अनि लिटरली त्यही चाहिँ भइरहेको थियो कि फर्स्ट राउन्ड हुन्छ नि, फर्स्ट राउन्ड एकदमै राम्रो थियो होइन, मागोमेडोभले चाहिँ ग्राउन्ड कन्ट्रोल गर्यो, अनि त्यसपछि जो पाइफर उठ्यो। त्यसपछि क्लिन्चमा हुन्छ नि जो त्यो यो मागोमेडोभ नि एकदमै थाकिसकेको के हुन्छ नि, मुख फुल्दै फु फु गर्दै कस्तो सास फेरेको पुरै देखेको थियो कि। अनि मैले थाहा पाइसकेँ कि सेकेन्ड राउन्डमा फिनिस हुन्छ भनेर। तर सेकेन्ड राउन्डमा टिकेओले हान्छ भनेको, तर सबमिसन भयो, रियर नेकेड चोक। अब रियर नेकेड भन्दा नि नाक यो घाँटीमा त पुगेन होइन, फेस क्र्याङ्क भन्ने नि हुन्छ है, तर रियर नेकेड चोकै हो त्यो होइन। फेस क्र्याङ्क चाहिँ भएको थियो अलि होइन, त्यसको घाँटीमा त पुगेको थिएन। जो पाइफरले चाहिँ सबमिट गरेको छ है त। मैले टिक्यो भन्दै सबमिसन भयो, तर प्रिडिक्सन त फाइट प्रिडिक्सन त राइट भयो नि। सेकेन्ड राउन्डमा थर्ड राउन्ड भन्दै सेकेन्ड राउन्डमा फिनिस भयो, फर्स्ट राउन्डमा भएन होइन। I'm fucking best के यार, कस्तो मजाले प्रिडिक्ट गरेको छु सबै फाइट। अनि moving up to the next fight है त, जोस एमेट भर्सेस युसुफ जिलाल। यो फाइट पनि, यो फाइटबाट मलाई अलि धेरै एक्सपेक्टेन्सी थियो यार, तर के भयो यो फाइटमा केही पनि भएन। एउटा टेक डाउन भयो, एउटा सबमिसन एटेन्ड भयो, अनि त्यसमा चाहिँ ट्याप आउट गर्यो। त्यही ट्याप आउट पनि हातले ट्याप आउट गरेको होइन के, विथ भर्बली के, भर्बली हुन्छ नि मुखले के ट्याप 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 भन्यो कि, अनि त्यसपछि फाइट रोकियो। जोस एमेटले ट्याप गर्ने पनि उस पाएन, चान्स पनि पाएन के, चान्स भन्दा पनि हात त्यसरी अड्काइदिएको थियो कि, त्यसरी भर्बली चाहिँ ट्याप गर्न पऱ्यो कि। अनि यो फाइट स्टार्ट हुन्छ, अनि मलाई हल्का हल्का डर त लागेको थिएन के भन्ने होइन, युसुफ जिलाल हल्का फास्ट थियो नि त, अनि यताउता हल्का आउटसाइडमा गएको थियो। तर अनि एउटा टेक डाउन गऱ्यो, अनि जोस एमेट हल्का टप कन्ट्रोल आउन आउन लाग्थ्यो, तर उसले चाहिँ युसुफ जिलालले चाहिँ ट्याक्क हात पक्रेर चाहिँ ट्याक्क आर्मबार हानिदिइहाल्यो कि। अनि कस्तो एक्सटेन्डेड भइसक्यो कि हुन्छ नि, तलतिर एक्सटेन्डेड भएपछि आर्मबार त अब ट्याप आउट हान्नुपर्छ कि हातै भाँच्ने हो नि त। त्यसपछि जोस एमेटले चाहिँ मुखले भर्बली चाहिँ ट्याप आउट गरे है त। यही थियो यो फाइट होइन। अनि त्यसपछि यो फाइटको सबभन्दा खतरा ब्याङ्गर फाइट यिरी प्रोहास्का भर्सेस खलिल राउन्ड्री। मलाई यो फाइटमा जानुभन्दा अगाडि मैले के भनेको थिएँ भन्दा यिरी प्रोहास्कालाई जित्नलाई होइन सिधै नकआउटवाला पावरै चाहिन्छ भनेको थिएँ कि। अनि he prove his point के, he prove my point very very straight के, ट्याक्कै प्रुभ गरिदियो। खलिल राउन्ड्री जुनियर होइन एकदमै राम्रो छ होइन, टेक्निकल स्ट्राइकर छ होइन, एकदमै फास्ट ह्यान्ड छ। म सबै भनेको थिएँ कि मेरो प्रिडिक्सन भिडियोमा म सबै भनेको छु होइन। यो फाइट चाहिँ तर मैले डिसिजनले यिरी प्रोहास्काले जित्छ भन्थेँ। खलिल राउन्ड्रीलाई नकआउट हान्न अलिक गाह्रो थियो नि त, एलेक्स परेराले नै नकआउट हान्न सकेको थिएन, टिकियो भएको थियो, तर हुन्छ नि एकदमै डिस्ट्रोय गरेपछि टिकियो भएको थियो नि त राउन्ड फोरमा। तर खलिल राउन्ड्री चाहिँ एकदमै फर्स्ट दुई राउन्डमा चाहिँ एकदमै डराउने थियो है त। फर्स्ट राउन्डमा के भयो भन्दाखेरि एकदमै बेटर अफ the हुन्छ नि सर्ट्सहरू के स्ट्राइकिङको ब्याटलमा चाहिँ पुरै के खलिल राउन्ड्रीले चाहिँ जितिरहेको थियो के। अनि फर्स्ट राउन्डमा कस्तो रक भयो जस्तो कि एकदमै अनकम्फर्टेबल भयो जस्तै यिरी प्रोहास्का, अनि सर्ट्समा पनि कमिटेड भयो जस्तो लागेको थिएन। अनि कता स्लिप भइरहेको थियो, खुट्टा के भएको त्यसको यत्तिकै जी हान्दा पनि स्लिप भयो जस्तै देखिन्छ यार, कस्तै बस्दिन्छ थचक्कै के हो, म त अचम्मै परेँ। अनि त्यसपछि सेकेन्ड राउन्डमा पनि त्यो सेकेन्ड राउन्डमा हल्का हल्का यिरी प्रोहास्काले हल्का हल्का सक्सेस पाइरहेको थियो, तर खलिल राउन्ड्रीले चाहिँ अलिक बेटर भएको थियो। अनि एकदमै पावर सर्ट ल्यान्ड गरेको थियो कि यिरी प्रोहास्का हुन्छ नि एकदमै डिस्कम्फर्टमा पुगिसकेको थियो कि सेकेन्ड राउन्डमा चाहिँ। अनि यिरी प्रोहास्का प्लिज नआएर भन्दै म बसिरहेको थिएँ होइन एकदमै लाइभमा। अनि सेकेन्ड राउन्ड पनि लगभग इजिली चाहिँ खलिल राउन्ड्रीले जित्यो कि हुन्छ नि, आउट स्ट्राइक हानिदियो, अनि पावर साइड पनि त्यसरी ल्यान्ड गरेको थियो। यिरी प्रोहास्काले हल्का हल्का ज्याब त ल्यान्ड गरेको थियो, तर जुन हुन्छ नि इफेक्टिभ ड्यामेज चाहिँ यिरी प्रोहाच्काले दिन सकेको थिएन कि, त्यो चाहिँ खलिल राउन्डले चाहिँ एकदमै दिन सकेको थियो कि। यिरी प्रोहाच्काको अनि चिन चाहिँ खतरा हो कि, कस्तो खतरा खतरा पावर, बम के बम हाने जस्तो कि मुखमा चाहिँ बम हाने जस्तै सर्ट हान्दा पनि केही नहुने यार, त्यस्तो खतरा चिन छ कि। एलेक्स परेराको पावरलाई त मलाई मान्छु कि एकदम सल्युटै छ यार त्यसको power. Best base for MMA is tyre सपमा काम गर्ने हो क्यामा। अनि थर्ड राउन्ड सुरु हुन्छ एकदम। स्टार्टिङमा के हुन्छ भन्दा खलिल राउन्डले हल्का हल्का राम्रो सर्ट्सहरू ल्यान्ड गर्छ क्या। त्यसपछि यिरी प्रोहाच्का don't know के गरेको त्यसले होइन, एक्कासी हुन्छ नि सर्ट्सहरू केही इफेक्ट भयो जस्तो जो नगरेर होइन, ज्याबहरू ल्यान्ड गर्न लाग्यो। अनि यताउता हेड मुभमेन्ट पनि राम्रो देखाउन लाग्यो। अनि एकचोटि खलिल राउन्डले राम्रो हानेको थियो, तर यो फाइटको टर्निङ पोइन्ट चाहिँ कहाँबाट भयो भन्दा जब यिरी प्रोहाच्काले थर्ड राउन्डमा नि फर्स्ट बडी किक हानेको थियो नि, खलिल राउन्डको पुरै स्पिडै कम भयो कि, यताउता हिँड्ने स्पिड हुन्छ नि एकदमै कम भयो। त्यसको हातको स्पिड मात्रै रहेको थियो कि, हातको स्पिडले मात्रै हुन्न नि त, यताउता मुभ पनि गर्नुपर्छ, मुभ गरेर हान्नुपर्छ नि। त्यो स्विङ मात्रै गरेको थियो कि यिरी प्रोहाच्काले, त्यो त्यसपछि त सबै जे जे मिल्छ त्यसैले हानेको थियो कि। फ्लाइङ नि हान्न खोज्छ, कसतिर स्पिनिङ एल्बो हान्न खोज्छ, स्पिनिङ एल्बो त एकचोटि ल्यान्ड पनि गरेको थियो है त केजको अगेन्स्टमा। अनि एल्बो हान्छ, कसतिर यस्तरी गरेर ढ्याङ्ग हान्छ, राइट ओभर ह्यान्ड हान्छ, बडी किक, दुईवटा बडी किक हो कि तिनवटा बडी किक ल्यान्ड गरेर होइन। त्यसपछि चाहिँ यो फाइट चाहिँ एकदमै ओभरै भइसक्यो। मैले यो फाइट ड्र हुन्छ भनेर सोचिरहेको थिएँ लाइभ हेर्दा चाहिँ, किन भन्दाखेरि फर्स्ट टु राउन्ड इजिली खलिल राउन्डले जितेको थियो होइन। अनि थर्ड राउन्ड चाहिँ वान साइडेड डोमिनेसन देखाएको थियो कि यिरी प्रोहाच्काले। अनि यो 10-8 हुन्छ, त्यसपछि यो फाइट चाहिँ ड्र हुन्छ भनेर म सोचेको थिएँ, तर ड्र भएन कि Khalil Rountree with the left hook, left हुकले सिधै नकआउट हानिदियो कि, बराममा out cold, Khalil Rountree out cold भयो कि। मैले आउट कोल्ड हुन्छ जस्तो त थाहा थिएन यार। यिरी प्रोहाच्का म यति खुसी भएको म स्ट्रिममा हेरेको थिएँ कि यिरी प्रोहाच्काको। अब फेरि यिरी प्रोहाच्कालाई फेरि गाह्रो छ कि यार, अब एलेक्ससँग फाइट गर्न नि पाउन्न, अझ एउटा फाइट कुनैसँग गर्नु पऱ्यो क्या, कार्लोस उल्बर्गसँग फेरि, कार्लोस उल्बर्ग फेरि टाइटल सट पाउनुपर्छ। अस्ति भर्खरै उसलाई नकआउट हानेको थियो यार, नकआउट होइन अबे नकआउट त हान्यो, तर यिरी भर्सेस कार्लोस उल्बर्ग हुन पनि सक्छ, तर अनि यिरी भर्सेस के अरे कार्लोस उल्बर्ग भर्सेस एलेक्स परेरा हुन पनि सक्छ है त, त्यो राइट म्याचअप हुन्छ होइन। यिरी के अरे कार्लोस उल्बर्गको जोसँग नि म्याचअप गराइदिए हुन्छ। तर यिरी प्रोहाच्का चाहिँ एकदमै कस्तो सिचुएसनमा पुग्यो कि एङ्कलाइभसँग भएको चाहिँ एङ्कलाइभ च्याम्प एङ्कलाइभले जितेको भए चाहिँ मेन इभेन्ट होइन, एङ्कलाइभ भर्सेस यिरी प्रोहाच्का हुन्थ्यो कि, त्यो चाहिँ अब हामीले देख्न सकिन्न, तर देख्न सकिन्न I'm fucking good कि एलेक्स परेरा हुन्छ नि, एलेक्स परेराले जित्यो, म एकदमै ह्याप्पी छु है त। ल यही थियो यो फाइटमा होइन, नकआउटले जित्यो खलिल राउन्डलाई slept out cold in the third round. अनि moving up to the next fight, Merab Dvalishvili. Merab डेभलिस्भिली कस्तो अर्कै हुन्छ नि, कोरी स्यान्डहेगन त एकदमै सबै एकदमै बेटर पर्फर्म गरेको थियो। म सोचेको थिएन अनि यस्तो खतरा बेटर पर्फर्म गर्छ भनेर होइन, तर बेटर पर्फर्म गरेको थियो। फर्स्ट राउन्ड एकदमै इजिली एकदमै राम्रो स्ट्राइकिङ ल्यान्ड गरेको थियो। फर्स्ट राउन्डमा के हुन्छ भन्दाखेरि एकदमै राम्रो ज्याब हुन्छ नि, एकदमै राम्रो डिस्टेन्सको रिड पाइसकेको थियो कि कोरी स्यान्डहेगनले फर्स्ट राउन्डमा जो। अनि ज्याब राम्रो ल्यान्ड गरेको थियो, बडी किक, अनि त्यसपछि एकचोटि के अरे जम्पिङ नि पनि थ्रो गर्न खोजेको थियो, तर त्यो त लाएन होइन, फाइट गरेर एउटा पनि लाएन, सबै मिस भएको थियो। तर फर्स्ट राउन्ड चाहिँ इजिली जित्यो यार उसले, कोरी स्यान्डहेगनले। स्ट्राइकिङमा एडभान्टेज पायो, एडभान्टेज भन्दा पनि स्ट्राइकिङ राम्रै थियो नि त। अनि फर्स्ट राउन्ड इजिली कोरी स्यान्डहेगनले गयो होइन। अनि सेकेन्ड राउन्ड हल्का हल्का सुरुमा रिटेल हल्का हल्का रिड गर्दै हुन्छ नि, तर मेराब डेभिलिस्भिलीले चाहिँ रक गर्छ क्या यसलाई फिटमा। अनि त्यसपछि यसले त सेकेन्ड राउन्डमा चाहिँ भ्याउन खोजिसकेको थियो कि भ्याउनै लगाइसकेको थियो। डन अब मेराब डेभिलिस्भिलीको पावर पनि नभएर हो कि, पावर भयो भने हल्का हुन्छ नि, हल्का कुनै पावर हुने फाइटर भएको भए चाहिँ सेकेन्ड राउन्डमा चाहिँ यो फाइट फिनिस हुन्थ्यो एकदम। सेकेन्ड राउन्ड मेराब डेभिलिस्भिलीले सिधै 10-8 हानिदियो कि, त्यो चाहिँ एकदमै इजिली चाहिँ 10-8 भएको थियो। किन भन्दाखेरि त्यो त्यस्तै के भएको थियो भन्दा पुरै राउन्डभरि चाहिँ कन्ट्रोल के कन्ट्रोल पनि, अनि सुरुदेखि चाहिँ 3 मिनटसम्म त पुरै स्ट्राइकिङमा हानेको हाने हानेको हानेको वान साइडेड हान्यो होइन। त्यसपछि अनि 2 मिनट चाहिँ यताउता होल्ड यताउता गरेर चाहिँ सेकेन्ड राउन्ड चाहिँ एकदमै जित्यो है मजाले। अनि थर्ड राउन्डमा जाँदाखेरि थर्ड राउन्ड पनि केजको अगेन्स्ट स्टल गरेर मेराब डेभिलिस्भिलीले जितेको थियो। तर फोर्थ राउन्डमा आउँछ कोरी स्यान्डहेगन, फेरि ब्याक आउँछ कि आफ्नो कार्डियो हुन्छ नि यताउता गरेर राम्रो सर्टहरू ल्यान्ड गर्छ, अनि बडी किकहरू यताउता ल्यान्ड गर्छ, ज्याबहरू अनि राइट ह्यान्ड हल्का स्ट्राइकिङमा अलि एडभान्टेज हुन्छ। अनि कोरी मेराब डेभिलिस्भिलीले फेरि त्यस्तो धेरै टेक डाउन गर्न सक्दैन है त फोर्थ राउन्डमा। अनि त्यसपछि चाहिँ मैले त्यो राउन्ड चाहिँ कोरी स्यान्डहेगनलाई दिएको थिएँ। थर्ड राउन्डमा चाहिँ 10 चोटिभन्दा बढी टेक डाउन गरेको होला यार, 8 चोटि त मलाई थाहा छ होइन।
10 चोटि जति टेक डाउन गर्यो होला। टेक डाउन कति छ, 20 चोटि टेक डाउन गर्यो, 37 एटेम्प्टमा 20 चोटि टेक डाउन गर्यो। वा what a fucking guy, कस्तो खतरा कार्डियो हो कि यार मराब डेभिलिसभिलीको। अनि फिफ्थ राउन्डमा जाँदा चाहिँ होइन मेराब डेभिलिसभिलीले चाहिँ अब हल्का स्ट्राइकिङमा पनि एडभान्टेज पाइरहेको थियो, अनि एडभान्टेज भन्दा पनि स्ट्राइकिङमा जितेको थियो, अनि टेक डाउन पनि हल्का यताउता ल्यान्ड गर्यो। अनि त्यस्तो खासै कुरा गर्नुपर्ने जस्तो केही पनि छैन कि सिग्निफिकेन्ट केही मुभमेन्टै भएन है यो फाइटमा चाहिँ। अनि मेराब डेभिलिसले फेरि चाहिँ इजिली डिसिजन भिक्ट्री पायो है त। अब मैले चाहिँ फोर्थ राउन्ड टिके हुन्छ भन्थेँ, होइन सेकेन्ड राउन्डमै चाहिँ हुन थियो, सेकेन्ड राउन्डमा भएन, फोर्थ राउन्डमा गएर हुन्छ कि भनेर सोचिरहेको थिएँ। अनि फोर्थ राउन्डमा चाहिँ टेक डाउन मात्रै होइन, टेक डाउन होइन कोरी स्यान्डहेगनले फोर्थ राउन्ड जित्यो। तर मेराब डेभिलिसले चाहिँ इजी डिसिजन पायो है त। दुई राउन्ड कोरी स्यान्डहेगनलाई दिएको थिएँ मैले, अनि त्यसपछि चार राउन्ड चाहिँ मेराब डेभिलिसले दिएको थिएँ है त। चार राउन्ड कसरी भन्दाखेरि एउटा 10-8 पनि थियो है त, 10-8 पनि गर्नुपर्छ, त्यसलाई पनि एउटा राउन्डै गर्ने पनि हुन्छ कि। अनि अहिलेसम्म चाहिँ म के थिएँ भन्दाखेरि जो पाइफर मैले भनेकोले जितेको थिएँ, युसेफ जिला पनि मैले भनेकोले जितेको थिएँ, इबु पाचका पनि मैले भनेकोले जितेको थियो, मेराब डेभिलिसले पनि मैले भनेकै जितेको थिएँ कि म यतिखेरसम्म बहुत खुसी थिएँ कि। अनि अब सो म चाहिँ हल्का सेकी हुन्छ नि, हल्का काँपे जस्तै भएको थियो कि मेन इभेन्ट आउँदाखेरि, किन भन्दाखेरि एलेक्स परेरा मेरो one of the favourite fighter, Alex Pereira र चार्ल्स ओलिभेरा अनि जिङ सिल्भा, डिएगो लोपेज यता यिनीहरू चाहिँ मेरो फेभरेट फाइटरहरू हुन् कि। अनि यिनीहरू हारेको चाहिँ मैले देख्न चाहन्थेन कि। अनि एलेक्स परेराको इन्ट्रान्स भयो, फर्स्ट आयो, अनि यताउता ह ह ह हे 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 गर्दै आयो, अनि ह गऱ्यो, त्यो हुन्छ नि एरो थ्रो गऱ्यो, यताउता सब गऱ्यो। अनि मागोमेड एङ्कलाएभ आयो। एङ्कलाएभ किन यार फर्स्टदेखि नर्भस, अनि एलेक्स परेरा पनि नर्भस जस्तै देखेको थियो, दुइटै नर्भस इनर्जी भयो जस्तै देखेको थियो, कस्तो कुल काम हुन्छ नि त्यस्तो दुइटै चाहिँ देखेनन् क्या मलाई। फर्स्ट आउँछ नि त्यो इन्ट्रोडक्सन गर्छ नि त हो त्यस्तै। अनि यो फाइट चाहिँ सुरु हुन्छ है त, सुरु हुन्छ। एलेक्स परेरा चाहिँ इमिडिएटली चाहिँ होइन टु पन्चको कम्बिनेसन गरेर आयो भने त जान्छ होइन, तर दुइटै पन्च मिस हुन्छ। अनि यसो अनि त्यसपछि हल्का बडी सर्ट ल्यान्ड गर्छ, अनि एङ्कलाएभले चाहिँ दुईवटा फ्रन्ट किक ल्यान्ड गर्छ एलेक्स परेराको पेटमा। अनि Alex Pereira he was so aggressive कि मलाई चाहिँ कस्तो डर लाग्यो कि हुन्छ नि, एङ्कलाएभ त राम्रो काउन्टर स्ट्राइकर हो नि त, अनि स्ट्राइकिङ पनि केले गर्छ भन्दाखेरि राइट ह्यान्डले गरिराख्यो कि राइट ह्यान्डले गर्दाखेरि यो पुरै एक्सपोज हुन्छ कि। अनि एङ्कलाएभको सबैभन्दा स्ट्रङ ह्यान्डै लेफ्ट ह्यान्ड हो नि त, अनि कता कता के हो हानिदियो भने त म रुन्छु भनेर सोचिरहेको थिएँ, यस्तो राम्रो कार्ड गइरहेको थियो। अनि Alex Pereira you're fucking good के। यहाँ यो फाइट कसरी चेन्ज भयो मैले होइन भनिदिइसकेको थिएँ, मैले लाइभ गरेको थिएँ होइन। अनि मैले के भनिदिइसकेको थिएँ भन्दा यो एलेक्स परेराको फाइटमा जब एलेक्स परेराले नि फर्स्ट क्याफ किक के अरे क्याफ किक ल्यान्ड गर्यो नि, तब चाहिँ एङ्कलाएभ हल्का हेजिटेन्ट भयो जस्तै गर्यो होइन। अनि त्यसपछि अझै अर्को क्याफ किक ल्यान्ड गर्यो नि, त्यसले स्ट्यान्ड चाहिँ स्विच गर्यो कि, त्यो साउथ पल थियो, साउथ पल थियो अनि अर्थोडक्समा गयो कि। अनि मैले त्यही मुभमेन्टमा त भन्थेँ कि ओ यो अर्थोडक्समा गयो अब यो फाइट हार्छ ढुक्कै एलेक्स परेराले जित्छ भन्दै थिएँ कि। मैले त्यो क्लिप इन्क्लुड गर्ने पनि कोसिस गर्छु है त। दामी इन्साइड लो दामी, यस यस अर्थोडक्समा गयो, यस यस एलेक्स परेराले जित्छ जित्छ कसरी पनि जित्छ। अनि मैले चाहिँ त्यस्तै चाहिँ भनिदिइसकेको थिएँ कि एलेक्स परेराले ढुक्कै जित्यो भन्दाखेरि, किनकि मागोमेड एङ्कलाएभ भनेको त्यसको राम्रो सबैभन्दा खतरा स्ट्यान्स भनेको नि त्यही साउथ पलै हो कि। अर्थोडक्समा त्यसले राम्रो फाइट गर्दै गर्दैन कि यान ब्लाहोविचको फाइटमा त्यसको खुट्टा दुइटै खुट्टा चप भएको थियो कि, यस्तो उड्डेको थियो कि। अनि यो चाहिँ केजको अगेन्स्ट पुग्छ होइन अर्थोडक्स स्ट्यान्समा। अनि चाहिँ एलेक्स परेराको just right hand straight to the यहाँ हल्का कानतिर हो क्या कि हल्का यहाँ थिम ल्यान्ड हुन्छ। त्यसपछि त एङ्कलाएभले प्यानिक टेक डाउन हुन्छ नि, प्यानिक टेक डाउन भनेको चाहिँ अब के गरौँ के गरौँ भनेर झ्याप्पै टेक डाउन गर्न गयो कि, अनि टेक डाउन गर्न सकेन। त्यसपछि वाज लाइक एन्थनी स्मिथ हुन्छ नि, एन्थनी स्मिथको लास्ट 2-3 फाइट्स गरेर हेर्नु होइन कसरी हारे भने कि त्यो के बल हुन्छ नि टोटराइज जस्तै के, टोटराइज जस्तै टर्टल जस्तै भएको थियो कि, त्यस्तै के कल गरेर के पन्च रोक्न कोसिस गरेको थियो। तर फक एलेक्स परेरा युवा फक लेजेन्डरी के 38 वर्षको उमेर यार, 38 वर्षको उमेर प्राइममा भएको मागोमेड एङ्कलाएभलाई फर्स्ट राउन्डको 1 मिनट 20 सेकेन्डमा टिकेओ हानिदियो के सोच त। यस्तो खतरा एल्बो चाहिँ होइन, यो 12 to 6 elbow हुन्छ नि पल्ला जुन लिगल थिएन नि, त्यो एल्बोको चाहिँ बहुत खतरा युज गर्यो है त। त्यो एल्बोले 10वटा जति हो त्यही एल्बो चाहिँ हान्यो होला क्या। फर्स्ट टाइम एल्बो फेसमा हानिरहेको थियो होइन, अनि त्यसपछि अब फेस त हल्का बचाइरहेको थियो, अनि त्यसपछि दुईवटा बडीमा यस्तो नमिठो राइट ह्यान्डले एल्बो हानेको थियो नि, त्यसरी चाहिँ एङ्कलाएभले हल्का ह्यान्ड फ्री गरेको थियो। अनि त्यसपछि फेरि 4-5वटा एल्बो हान्यो। अनि मार्क गोडार्ड होइन को रे मार्क गोडार्ड होइन हर्ब डिनले चाहिँ फाइटलाई स्टप गरिदियो, एकदमै गुड स्टपेज थियो। एङ्कलाएभ चाहिँ त्यहाँबाट चाहिँ उठ्न चाहिँ सक्थेन है त, त्यही हो जसरी पनि नकआउटै हुन्थ्यो। अनि त्यही थियो यो कार्ड चाहिँ होइन। एलेक्स परेरा चाहिँ अब एलेक्स पेरेराको चाहिँ धेरै अप्सनहरू छ है त। अनि एलेक्स पेरेराले नि एउटा कुरा भनौँ भन, एलेक्स पेरेराले नि युएफसीलाई भर्खरै रिभाइभ गरिदियो क्या। किन भन्दाखेरि एलेक्स यो युएफसीमा नि अहिले मेगा स्टार भनेको जम्मा तिनजना मात्रै थिए कि, तिनजना पनि एउटा त एकदमै बोरिङ भन्दा पनि के भन्ने के, I don't want to see के सी भन्दा पनि नि त्यस्तो हेट गर्ने त होइन हुन्छ नि, तर डिडिपीलाई जितेको थियो नि त हम्जा चिमाएभ, त्यो चाहिँ मलाई कस्तो उड्डेको लागेको थियो कि त्यस्तो स्टाइलले जितेको थियो नि त। अब एलेक्स पेरेरा भयो होइन, एउटा भर्खरै स्टारै थियो अनि फेरि आज पनि जित्यो होइन, अझै ठुलो स्टार भयो। अनि एलेक्स पेरेरा, हम्जा चिमाएभ, अनि त्यसपछि इलिया टोपुरिया, इलिया टोपुरिया is good के, जम्मा दुइटा अलि राम्रो भयो होइन। अनि त्यसपछि इस्लाम माचेभ, इस्लाम माचेभ चाहिँ एकदमै गुड हो होइन। त्यसले चाहिँ होइन यता युएसएको मान्छेहरू भन्दा पनि नि यता युरोपतिरको अनि त्यसपछि साउदी अरब यताउताको फाइट भन्दा पनि फाइट फ्यान्सहरूलाई चाहिँ पुल गर्छ कि आफ्नो अडियन्स त्यता त्यताको छ क्या यिनीहरूको चाहिँ। त्यो चाहिँ मलाई यिनीहरू तिनवटा पल्ले दिएको थिएँ होइन, आज एलेक्स पेरेरा फेरि ब्याक भयो कि, चारवटा हुन् कि मेगा स्टार भनेको। अनि युएफसीलाई रिभाइभै गरिदियो कि, यो एकदमै छिटो छिटो टर्न रन पनि गर्थ्यो नि त, चामा चामा भन्थ्यो जताततै गएर सबैले रेकगनाइज गर्थे होइन। युएफसीलाई चाहिँ एकदमै फाइदा भयो है त यो एलेक्स पेरेराले जितेर। अनि त्यसपछि युएफसीले पोस्ट पनि गर्दैछ कि, let me show you guys है त। युएफसीले होइन लास्टचोटि गरेको इलिया टोपोरियाले जित्दाखेरि यहाँ छ घन्टामा 3.4 मिलियन फुल फाइटै पोस्ट गर्दैछ क्या। अनि त्यसपछि इलिया भर्सेस चार्ल्स, यहाँ इलिया भर्सेस चार्ल्स पनि छ क्या, 15 मिलियन। यो कसैलाई पनि पोस्ट गर्दैन के, बस हुन्छ नि आफूलाई जुन जुन चाहिन्छ नि त्यो मेगा स्टारहरूलाई मात्रै पोस्ट गरिदिन्छ कि युएफसीले होइन। अनि you know यस्तो भएपछि त अब हम्जा चिमाएको पनि पोस्ट गरिदिन्छ, तर त्यस्तो कहाँ 25 मिनटको त्यस्तो डिसिजन उठेको डिसिजन पोस्ट गर्ने कुरा त भएन नि त होइन। यही थियो है त आजको कार्डमा चाहिँ। UFC is good once again, अनि we are all happy to see Magomed Ankalaev lose and call up in the total जस्तै भने यार कतिका। यही थियो है त भिडियो चाहिँ होइन। अनि भिडियो मन पऱ्यो भने चाहिँ यस्तो कभर गर्ने आइडिया, अनि मैले चाहिँ पुरै प्रिडिक्सन गरेको थिएन एलेक्स पेरेरालाई चाहिँ 40 मिनटको भिडियो बनाएर चाहिँ एलेक्स पेरेराले कसरी जित्न सक्छ, के के गल्ती थियो भनेर सब मैले सबै पोइन्ट आउट गरेको छु होइन। च्यानलमा भिडियो छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। मलाई त्यो भिडियो कमेन्टमा you're coach भनेर पनि आएको छ क्या, त्यस्तो खतरा ब्रेकडाउन गर्दै थिएँ कि। You can see in the channel है त। मैले यस्तो यस्तो ब्रेकडाउन अनि त्यसपछि फाइट पछिको रिक्याप यताउता सबै ल्याइरहेको हुन्छु। अनि युएफसी रिलेटेड कन्टेन्ट मात्रै हुन्छ नि त मेरो च्यानलमा। अनि एमएमए रिलेटेड कुनै नेपाली फाइटरहरू लड्न लाग्यो भने चाहिँ त्यो फाइट रिलेटेड पनि कन्टेन्ट बनाउँछ होइन। मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ है त। यही थियो है त भिडियोमा। तपाईँलाई जय नेपाल, गुड बाई।